अब अहिलेसम्म हजुरले काउली कसरी सार्नुहुन्थ्यो ठ्याक्क देखाउनु त, तपाईँले नजानेदेखि म सिकाउँछु है।
हामीले सार्ने तरिका त अब हामीले त पहिलेदेखिको अब धेरै पहिला त काउली लाउने चलनै पनि थिएन।
हजुर, थिएन।
आजभोलि अब केही चलन आएपछि अब काउली लाउने चलन त पहिला यसमा गोबर हाल्यो, अब यस्तो खाल्टो बनाएर गोबर हाल्यो, गोबर हालेपछि अनि काउलीको बिरुवा यस्तो किसिमले यहाँ राखेर गोबर त हालेको छ, अनि त्यस पछाडि यसरी राखेर अनि यो हिसाबले लाउने।
हजुर, हजुर,
आजभोलि हामीहरूले अब यसरी नै लाइएको छ, अघि त चलनै थिएन।
यसरी रोप्नुहुन्थ्यो होइन? त्यो सानो बिरुवा ट्याक्कै यसरी रोप्नुहुन्थ्यो, यसरी रोप्नुहुन्थ्यो होइन?
सानो बिरुवा यसरी रोपिन्थ्यो।
अब यो तपाईँले यसरी रोप्नुभयो नि बा बिरुवा, यो बिरुवा कहिले कहिले तपाईँको ढाड कुहिएर ओइलाएर मरेको छ कि छैन? यसरी रोप्दा
त्यो त अब लाए बराबर सबै त कहाँ बच्छ र, बच्दैन।
बच्दैन। त्यो नबच्ने कारण के हो भने बुवा, अहिले तपाईँले जुन रोप्नुभयो नि यसरी, जुन चाहिँ यसरी रोप्नुभयो नि, यो रोपेको तरिका हेर्दा राम्रो छ, तर केही गलत भयो यसमा। अब यसमा के गलत भयो भन्नुहुन्छ भने फेरि उक्काउनु त बा राम्रोसी म तपाईँलाई तपाईँकै हातले सिकाउन प्रयास गर्छु। अब हजुरले माथिल्ला गरानी वरिपरि चारैतिर हेर्न सक्नुहुन्छ, अहिले म रोपेका सबै देखाउँछु। अब तपाईँले यो रोप्नुभयो, अब यसो गर्नु पर्यो, यो ड्याङलाई के बुझ्नु पर्यो पहिला, यसमा डाइरेक्ट युरिया मल हाल्न पर्न, 10-12 दिन अगाडि हालेर केही फरक परेन, पहिलो कुरो है। यदि हामीले युरिया मल डिएपी पोटास हाल्छौँ नि त्यो खण्डमा। त्यसपछि यो जमिनभन्दा गहिरो हुन भएन, यो बर्खाको समय भएको हुँदा केही जमिन उठ्न पर्यो होइन। अनि त्यसपछि यसमा आउँदाखेरि पानी तालिने खालको नि हुन भएन, अहिले बर्सातको समय भएको हुँदा पानी आइरहेको छ।
पानी आइरहेको छ।
अब तपाईँले फेरि रोप्दाखेरि यति खाल्टो बनाउनु भयो। अब यसलाई तपाईँले टुप्पो सोझो बनाउनुतिर नखोज्नुहोस्, के गर्नु पर्यो, यो जरो ट्याक्कै राख्नुभयो नि, जरो राख्नुभयो कि राख्नु भएन, यसरी जरो राखेपछि अब यो जराले यो खाना बनाउने यति गरेर यसलाई यति आएर अट्ठाउनु पर्यो। योभन्दा माथि तपाईँले जराभन्दा माथि जुन छ नि यो भाग तपाईँले कति पनि पुर्न भएन। यो पुर्नु भयो भने के हुन्छ भने यसमा यो कलिलो भाग जति यो माटोमा भएका फङ्गस र जीवाणुले यो घेरो खाइदिन्छन्। यो घेरो खाएपछि यो बिरुवा निलो भएर मर्छ, ढाड कुहेर मर्छ। अब यो सानो बिरुवा भयो त यो सोझै बस्दो के रे होइन, हामीलाई बङ्गाउनु पनि थिएन। यो बिरुवा बाङ्गो भयो यस्तो भयो भनेर हामी आत्तिन पर्दैन। यो 2 दिनमा यो बिरुवा आफै माथि आएर उड्छ, यसरी आफै घुमेर ट्याक्क मिलेर उड्छ। हजुरले के गर्नु पर्यो, अबबाट गएर रोप्दाखेरि यसरी सारेको बिरुवा एउटा पनि मर्दैन है बा।
ल ल ल
बिरुवा सार्ने यसरी है। अब जान्नुभयो नि फेरि उक्काएर सार्नु त,
ल भयो, अब तरिका बुझेँ मैले तरिका।
जरोभन्दा माथि नपुर्नु है, त्यो पछि आफै उड्छ।
ल
र ल यहाँ उदाहरण हेर्नु आउनु त, यहाँ मैले सारेँ नि बा, यसले हेर्नु यो बिरुवा उठिसक्यो, यी जरो मात्र पुरेको छु होइन। यहाँ पनि हेर्नुभयो भने त्यस्तै छ, यी उठिसक्यो बिरुवा। त्यो त त्यहाँ पहिला कसले कुचेर भाँचियो। यसलाई हेर्नु है बुवा, यहाँ हेर्नु, यी यसरी जरो मात्रै पुरिएको छ, तर बिरुवा के भयो आफै उठ्यो। त्यहाँ देख्नुभयो नि ऊ, ती यहाँ हेर्नुभयो, ती देख्नुभयो, त्यसरी हुन्छ है।
आफै उठ्ने गयो।
बिरुवामा यहाँ माटो लाग्यो होइन बुवा, यस्तो भएर यो माटो झारिदिनुपर्छ कि कहिले कहिले माटो लाग्यो भने त्यो माटोले पनि खाइदिन्छ कि है। यो बर्सातको समय भएर यति चाहिँ मिहिनेत गर्नुपर्ने हो कि। ल हेर्नु, मैले यहाँ रोपेको थिएँ नि बुवा, यहाँ मैले त्यसरी नै रोपेको, तर यी सबै बिरुवा अब उठिसके। अब अलि ठुला भएपछि अलिअलि गोड्दाखेरि हामीले अलिअलि उकेर लाउन केही फरक पर्दैन कि, अलिकति दरा भइसकेपछि।
उठ्न लाग्यो।
तर ठुला भइसकेपछि नि फेरि बेसगरी माथिसम्म ला हुन त होइन, तर जरो हाल्ने ठाउँसम्म केही हुँदैन है। र यसरी
यसको अब दुईटा पात अब यो पात भयो नि, यो पात छ लगभग उठिसकेपछि यतिसम्म पुरेर केही फरक।
हो त्यतिसम्म पुरेर केही हुन्न, ठुलो भइसकेपछि, अलि ठुलो भइसकेपछि, अहिले पुर्न हुन्न है बुवा। अब यसरी जान्नुभयो नि बिरुवा लाउने तरिका, एउटा मर्न हुन्न है।
अहिले पुरेर जाने। ल।
ल हस्, ल ल बुवा, ल दर्शक साथीहरूले नि यो भिडियो सेयर गरेर अरूलाई पनि जानकारी दिनुहोला र हजुरहरूका बिरुवा पनि यसरी नै लगाउनु होला। धन्यवाद। र हामीसँग बन्दा काउली, बोरो काउलीको बिरुवाहरू समय समयमा निरन्तर भइरहेछन्। योभन्दा अगाडि अकबरेको पनि थियो। अब हामी चाहिँ निरन्तर बिरुवाहरू पनि बिक्री वितरण गर्छौँ, आफूले पनि लगाउँछौँ। हस्, धन्यवाद।